किन आमा हाम्रो लागि सबै कुरा त्याग्न सकेर पनि चुनाव चिन्ह त्याग्न नसकेको? किन बाबा हाम्रो खुसीका लागि जे पनि गर्न सक्ने तर भोट परिवर्तन गर्न नसकेको? हामी छोराछोरीका लागि हजुरहरू भगवान हुनुहुन्छ। आमा, तिमीले हामी छोराछोरीका लागि कति कुरा त्याग्यौ, भोक, तिर्खा, निन्द्रा, इच्छा, सपना। बाबा, हजुरले हाम्रो खुसी, पढाइ, भविष्य, स्वास्थ्यका लागि के मात्र गर्न तयार हुनु भएन। ऋण लिन, घर जग्गा सबै बेच्न पछि नहट्ने, तर एक चिन्ह, एउटा पार्टी, एक झन्डाका कारण किन यति कठोर बन्नुहुन्छ? किन बाबा? छोराछोरीले गाउँ छाडिसके, गाउँ रित्तिँदै गयो, स्कुल सुनसान भए, खेतबारी बाँझिए, बाटाहरू बुझिए, घरका आँगनमा खेल्ने आवाज हरायो। आमा, तिमीले त्यो दिन आँसु लुकायौ। बाबा, हजुरले छाती कडा पार्नुभयो, भविष्यको लागि हो भनेर हामीलाई पठाउनुभयो। यी सबै देख्दा पनि किन आमा तिमी अझै भन्छौ मेरो पार्टीले देश बनाउँछ? पार्टी त साधन हो, लक्ष्य होइन। पार्टी त साधन हो, साध्य होइन। देश बनाउने माध्यम हो, देश होइन। देश बनाउने माध्यम हो, देश होइन। आमा, पार्टीभन्दा ठूलो देश हुन्छ। बाबा, नेताभन्दा ठूलो भविष्य हुन्छ। तर धेरैका लागि पार्टी नै धर्म बनेको छ, नेता नै भगवान बनेका छन्। गल्ती देख्दा पनि आँखामा पट्टी बाँधिन्छ। वर्षौं वर्ष, पटकौं पटक असफलता स्वीकार्न कसरी मनले मानेको? बाबा, हजुर भन्नुहुन्छ यो पार्टीले धेरै गरेको छ, तर आजको प्रश्न यो हो, आज के भएको छ? हामी छोराछोरी सबै विदेशिन बाध्य हुनु परेको छ। बेरोजगारी, महँगी, अन्याय, यी सबै देख्दा देख्दै पनि किन भोट बदल्न मनले मान्दैन? आमा, तिमीले हामीलाई गल्ती गरेर सच्याउन सिकायौ। आमा, तिमीले हामीलाई गल्ती गरे सच्याउन सिकायौ, तर पार्टीले गल्ती गर्दा किन तिमी मौन हुन्छौ? थाहा छ बाबा, हजुरका छोराछोरीहरू आफ्नो माटो, भाषा, सम्झना बोकेर विदेशीको भूमिमा पसिना र आँसुसँगै बगाइरहेका छन्। हामीले देश छाडेको रहरले होइन, बाध्यताले हो। यदि देशमै सम्भावना हुन्थ्यो भने हामी किन टाढा जान्थ्यौँ? हामी नजिक हुन्थ्यौँ, साथ छँदै भेट्थ्यौँ, लासले कुर्नु पर्दैनथ्यो। हामी छोराछोरी तिमीलाई पार्टी छाड भन्न चाहँदैनौँ, तर प्रश्न गर्न चाहन्छौँ, गल्ती देख्दा देख्दै बोल्न अनि तिसौँ वर्षसम्म असफलतामा भोट बदल्न किन यति गाह्रो? उता छोराछोरी विदेशमा देश सम्झेर रुन्छन्, यता आमा बुवा पार्टी नछाड्ने कसम खान्छन्। सायद यही मौनता, यही अडान अनि अन्धभक्ति हाम्रो पलायनको अर्को कारण हो। भोट परिवर्तन गर्नु विश्वासघात होइन, अन्धभक्ति त्याग्नु हो। भोट बदल्नु देशद्रोह होइन, देशप्रेमको अर्को रूप हो। हामी छोराछोरी चाहन्छौँ हाम्रो भविष्य हेरेर भोट हालिदिनुहोस्। झन्डा होइन, जनताको पीडा हेरेर, नाम होइन, काम हेरेर अनि सम्भावना हेरेर। आमा, बाबा, दाई, दिदी, हाम्रो यति मात्र प्रश्न हो, हाम्रो जीवन बदल्न सक्ने तपाईँ, तर देशको लागि भोट किन बदल्न नसक्ने? जय होस्, जयदेश।